नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। राजनीतिक वातावरण बिस्तारै संलग्न छ कि भनेर मानिसहरू अपेक्षा गरेर बसेका छन्। त्यो अपेक्षा गरिसकेपछि मानिसहरूको पहिलो प्रश्न रहन्छ, नाका कहिले खुल्छ भन्ने। अनि नाका खुलाउनको लागि सरकार, प्रमुख राजनीतिक दल र संसद कति क्रियाशील रह्यो भन्ने अर्को महत्त्वपूर्ण सवाल त्यहाँनिर रहन्छ। परिणामभन्दा पहिला प्रयास कति भयो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ र त्यो प्रयास भएन भनेर एक थरी मानिसहरू भन्छन्, अर्को थरी मानिसहरू यतिको प्रयास भएकोलाई मान्नुपर्छ भनेर भनिरहेका छन्। तर परिणाम हेर्दाखेरि नाका अझै खुलेको छैन, जनताको जीवन अझै सहज भएको छैन, आपूर्ति व्यवस्थापन अझै भएको छैन र पारदर्शी वितरण पनि हुन सकिरहेको छैन। यस्तो खालको विकट अवस्था अहिले पनि हामी बेहोरिरहेका छौँ र यो अवस्था चिर्नको लागि मूलतः राजनीतिक नेतृत्व, संसद र सरकार खासै प्रभावकारी हुन सकेनन्। यी सबै निकायहरू त्यतिकै मौन रहे भनेर बहस चर्चा अब हुन थालिरहेको छ। वास्तवमै के हाम्रो संसद, हाम्रो सरकार, हाम्रो राजनीतिक दलहरू मौन बसेकै हुन्, चुप बसेकै हुन्, यिनीहरूले केही नगरेकै हुन् त? भनिन्छ नीति निर्माण गर्नको लागि संसद र संसदीय समितिहरू प्रभावकारी हुनुपर्दछ भनेर। ती प्रभावकारी कति हुन सके? हामीले यसो हेर्दाखेरि निर्देशनहरू दिएको र सरकारलाई यस्तो गर भनेर सुझाव दिएको, निर्देशन दिएको प्रशस्त देखिन्छ, तर ती कार्यान्वयन भएको कमै मात्र देखिन्छ। त्यस्तै सुझाव दिने, निर्देशन दिने समितिमध्येको अग्रपङ्क्तिमा रहेको एउटा समिति हो संसदको विकास समिति। त्यसका सभापति हुन् रविन्द्र अधिकारी। आज हामी उनीसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
निर्देशन त थुप्रै दियो तपाईँको समितिले, त्यसमानेमा तपाईँहरू धेरै सक्रिय रहेको, धेरै त्यसमा काम गरेको देखियो, पालना भएको नि पाउनुभयो?
निर्देशनको पालना पनि भएको छ, नभएको छैन। तर निर्देशनका पालना गर्ने सन्दर्भमा जुन गम्भीरता सरकारको हुनुपर्ने हो त्यो गम्भीरता कम छ। सामान्यतया तिनवटा कुराहरूले गर्दा कम रहेछ। एउटा कुरा चाहिँ संसदको समिति हो, संसदलाई के भनेर संसदलाई हेप्ने अथवा कमजोर ठान्ने हिसाबबाट पनि हुँदो रहेछ। दोस्रो, त्यो कार्यान्वयन गर्ने क्षमताको अभाव पनि हुँदो रहेछ। तर हामीले विकास समितिले निर्देशन दिँदा भने के गर्छौँ भने उनीहरूले आफूले गर्न सक्छु भनेको कमिटमेन्ट गरेको कुरा मात्रै निर्देशन दिन्छौँ। मन्त्रीले, सचिवले, होइन, त्यहाँको कार्यकारीले ल म सक्छु, यो सक्ने हो सक्ने ल, त्यही मात्रै निर्देशन दिन्छु। तर उनीहरूको क्षमताको अभाव हुँदो रहेछ। अर्को, नेपालमा काम गर्नको निम्ति समन्वय, किनभने कुनै पनि कामहरू अन्तर रिलेटेड छन्, एउटा अर्कोसँग चाहिँ सम्बन्धित छ, एउटा अर्कोसँग जोडिएको छ, त्यसमा कोअर्डिनेसनको आवश्यक पर्दछ, समन्वयको आवश्यक पर्दछ। तर समन्वय गर्ने कसले गरिदिने? यद्यपि समन्वय गर्ने एउटा निकाय बनाऊ भनेर भने पछाडि सरकारले बनाएको छ, माथि उप प्रधानमन्त्रीको चाहिँ संयोजकत्वमा बनाएको छ, पनि हामीले निर्देशन दिएपछि नै गरे हो, होइन? पहिला पनि थियो, पहिला नि दिएपछि गर्यो, तर त्यसले पनि आवश्यक समन्वय गर्दैन कि। जस्तो भने बाटो, वन, वातावरण, विद्युत, सिँचाइ, अनेक अनेक कुरा जोडिन्छ। ती जोडिँदाखेरि अर्थ, ती सबै जोडिँदाखेरि एउटालाई अर्कोले अल्झाइदिने, अर्कोले अर्कोलाई अल्झाइदिने।
त्यो समन्वय होइन, जस्तो समन्वयको चाहिँ अभाव रहेछ अथवा
जस्तो जस्तो गजब गजब छ। तपाईँले रसुवागढी केरुङ सबैभन्दा नेपालको पहिलो प्राथमिकता आजको हो कि होइन?
त्यो तपाईँले
उत्तरतर्फको ल यसका मात्रै समस्या भन्नु, त्यसका सन्दर्भमा एक दर्जन बैठक भयो होला, फिल्ड भिजिट भयो। हामी सरकारभन्दा धेरै अगाडि गएर चाहिँ ती कामहरूलाई अगाडि बढाउनको निम्ति लगायौँ। सरकार त्यस पछाडि अगाडि पछि आयो। म पाँच सातवटा कुरा भन्छु त्यसमा। हामीले के भन्यौँ, त्यो बाटो छिटो बनाऊ भन्यौँ। त्यो बाटोको चाहिँ अप्ठ्यारो खण्ड चाहिँ सेनालाई देऊ भन्यौँ। सेनालाई दिनको निम्ति यति धेरै ढिलो भयो कि बल्ल 27 गतेबाट सेना काम गर्न गएको छ। अख्तियारी दिँदैन, बजेट रिलिज गरिदिँदैन। दोस्रो, त्यहाँ जग्गा प्राप्तिको समस्या छ, मुआब्जा सम्बन्धी समस्या लगायतका समस्याहरूलाई सडक सङ्कट अथवा छिटो फास्ट गर्नुपर्ने भएको हुनाले त्यही मिनी क्याबिनेटको अधिकार लिएको टोली त्यही खटिएर चाहिँ मुआब्जा वितरण गर भन्यो। मुआब्जा वितरण भएको छैन। वन बुट्यानको लागि चाहिँ समस्या सुल्झिया छैन। बुट्यान वन काट्न पाइँदैन, रुख काट्न पाइन्न, नपाइकन बाटो खन्न सकिन्छ? त्यो ढिलो भइरहेछ।
अनि पछाडि त्यहाँ विद्युतले चाहिँ एउटा बाटो बनाएको छ, त्यो बाटो चाहिँ को चाहिँ नो अब्जेक्सन लेटर उसले लेखे, आजका मितिसम्म लेख्न दिएको छैन। जबकि हाम्रो चाहिँ विकास समितिले विद्युतलाई पनि, ऊर्जा मन्त्रालयलाई पनि, अर्थ मन्त्रालयलाई पनि, भूमि सुधार मन्त्रालयलाई पनि, अर्को भौतिक पूर्वाधार त हुँदै भयो, सबै मन्त्रालयलाई एक ठाउँमा राखेर, सब मन्त्रीजीहरू सचिवजीहरूलाई एक ठाउँमा राखेर चाहिँ हामी गर्छौँ भन्ने निर्देशन दिएको। हामी लगातार फलोअप गरिरहेछौँ।
अर्थदेखि भौतिकसम्म सबैलाई एकैचोटि दिनुभयो निर्देशन, र पनि अझै पनि तालमेल मिलिराखेका छैन उहाँहरू।
एकैचोटि पनि दियौँ, एकै ठाउँमा। अरू धेरै कुरा सिद्धियो, जस्तो अझै पनि त्यो नो अब्जेक्सन लेटर चाहिँ अझै आएको छैन।
होइन, यो त्यसलाई लेख्नको लागि छापिनलाई प्रिन्टर मगाउनु पर्यो, कागज मगाउनु पर्यो, गाह्रै छ नि।
हामी कहाँ के छ भने मसँग अथोरिटी हो भनिसकेपछि अर्कालाई सकेसम्म त्यहाँ काम गर्न नदिने।
यो चाहिँ एउटा मन्त्रालय र अर्को मन्त्रालय बिचको अन्तर सम्बन्ध त अब आजको मात्र कुरा भएन नि, उति बेला दरबार जल्दादेखिको कुरा छ नि यो त, होइन? अहिलेसम्म पनि तालमेल नहुनुको कारण चाहिँ के रहेछ नि फेरि?
एउटा त हामी सिस्टममा काम गर्न चाहँदैनौँ, पद्धतिमा काम गर्न चाहँदैनौँ। पद्धतिमा काम गर्न चाहने हो भने यो धेरै अगाडि जान्छ, त्यस्तो कोअर्डिनेसन कमिटीहरूले निर्णय गर्छन्। दोस्रो कुरा, हाम्रा कानुनमा केही केही ढिलोपन खालको ल्याइदिएको छ। अर्को हामीसँग इच्छा शक्ति छैन, तदारुकता छैन। र गभर्मेन्टले तपाईँले कस्तो आवश्यक पर्छ भने केन्द्रदेखि रिजन, जिल्ला तलसम्म संयोजन आवश्यक पर्छ नि त, समन्वय आवश्यक पर्छ नि।
हो।
समन्वय नगर्ने हो भने त एउटा लिडर भनेको समन्वयकर्ता पनि हो,
यहाँनिर मैले तपाईँलाई रोकेर अर्को प्रश्न सोध्न खोजेको के भने यो जुन केरुङको हामीले कुरा गर्दैछौँ नि, यो नाकाको, यो चाहिँ नि विकास समितिले निर्देशन दिनुपर्ने विषय थियो कि थिएन अलग्गै बहसको विषय होला, तर राष्ट्रको अहिलेको एक नम्बरको प्राथमिकताको विषय हो नि त, होइन?
आवश्यकता हो।
राष्ट्रको एक नम्बरको प्राथमिकताको विषयलाई पनि संसदको विकास समितिले छिटो बनाऊ भनेर निर्देशन दिनुपर्ने भने चाहिँ यसको अर्थ के लाग्छ?
हामीले निर्देशन दिनुभन्दा अगाडि, हामीले फिल्ड भिजिट गर्नुभन्दा अगाडि एक रौँ एक पाइला काम चलेको थिएन। किन चलेन? किन अगाडि गएन?
जबकि यो P1 मा हुनुपर्थ्यो, होइन?
हो नि, किन भएन?
निर्देशन दिएपछि पनि तपाईँले भनिहाल्नुभयो हालत के छ भनेर एउटा नो अब्जेक्सन एउटा लेटर पनि लेखिया छैन
हो, निर्देशन दिएपछि उहाँहरू पनि फिल्ड भिजिट जानुभयो, फेरि त्यसपछि गर्ने भन्ने निर्णय गर्नुभयो र क्याबिनेटले निर्णय कस्तो पनि क्याबिनेटको निर्णय पनि लुज भयो। यसलाई एकदम इमर्जेन्सी सडकको रूपमा चाहिँ हामीले छिटो गर्ने भन्ने बाटो भन्ने स्टाइलको भन्दा जेनरल एउटा सिस्टमबाट नै निर्णय भयो।
विकास गर्न। अब के त अब यो कुरा आयो प्राथमिकताको विषयमा भन्यो भने एक नम्बरमा रहनुपर्ने, आवश्यकताको हिसाबले भन्यो भनेदेखि पनि एक नम्बरमा रहनुपर्ने। अब रह्यो कुरा
मैले प्रकाशजी के भने हिजो मलाई हिजो अस्ति एकजना पत्रकार साथीले सोध्नु भएको थियो, यदि हाम्रा मन्त्रीजीहरू एउटा सेक्सन अफिसर सरुवा गर्नलाई जति ध्यान दिन्छन्, उपसचिव सहसचिवलाई सरुवा गर्न अथवा यता र उता पार्नको निम्ति जति ध्यान दिन्छन्, त्यस्तै अरू विषयमा जति ध्यान दिन्छन् त्यति मात्रै यसमा ध्यान दिने हो भने यो अगाडि बढ्छ। यो के हो? भाषणको विषय हो, त्यो आफ्नो लाभ हानिको विषय हो,
त्यो खास काम यो चाहिँ देखावटी काम।
देखावटी काम। जबसम्म यस्तो हुन्छ नि हो हामी सफलता हासिल गर्न सक्दैनौँ।
अर्को पनि निर्देशन दिनुभएको सुनेको थिएँ मैले, तपाईँहरूले दिनुभएको यो फास्ट ट्र्याकलाई साँच्चीकै फास्ट बनाऊ भनेर निर्देशन दिनुभएको सुनेको थिएँ, त्यसमा नि काम प्रगति भएको पाउनुभयो कि?
फास्ट ट्र्याकलाई एकदम छिटो फास्ट लैजाऊ लैजाऊ भनेको त फास्ट लैजाने भन्ने नाममा चाहिँ उहाँहरूले एक्सिडेन्ट गराउनु भयो। विमलेन्द्रजी मन्त्रीजी हुनुहुन्थ्यो, उहाँले त्यसका पद्धति सिस्टमहरूलाई अलिकति पुरा गर्नु भएन, अनि पछाडि त्यो आफै एक्सिडेन्टमा पऱ्यो। फेरि हामीले त कहीँ पनि रोकेनौँ, त्यति हुँदा पनि जवाबदेही तपाईँ हुने हो, अगाडि बढाउनुहोस्, तर उहाँकै क्याबिनेटमा चाहिँ सफल भएन। अन्तत उहाँले नसक्ने कुरा भयो। के ठान्नु पर्दछ भने नि, कुनै प्रोजेक्ट छिटो लैजान्छु भन्ने नाममा त्यसका चाहिँ प्रोसिड्युरहरू पुरा गरेर भोलिसम्म बलियो बनाउने कि आज खस्याखुसु पार्ने, खास खास स्वार्थका कारण स्वार्थलाई हेरेर चाहिँ काम गर्न थालियो भने बिग्रन थाल्छ।
यहाँनिर हेर्नुपर्ने चाहिँ राष्ट्रिय स्वार्थ।
यस
राष्ट्रिय स्वार्थ हेर्दाखेरि केरुङको नाका पनि तपाईँले भने जस्तो इमर्जेन्सी ढङ्गबाट बन्नु पर्थ्यो, यो फास्ट ट्र्याकलाई पनि
पर्थ्यो। फास्ट ट्र्याक त अघिल्लो म संसदको लेखा समितिमा बसेदेखि आजसम्म फास्ट ट्र्याक चाहिँ त्यति बेला सुरु गराउनेदेखि लिएर त्यसलाई छिटो गराउनेदेखि लिएर अहिले पहल गरेको त हामीले नै हो नि। अब अहिले आफै अल्झाएर बसेका छन् थन्काइदिएर,
भनेको काम भइराखेको छैन।
छैन, अहिले केही पनि भएको छैन।
अब यो नाम मात्रै फास्ट ट्र्याक भयो होइन।
हाम्रो अघि तपाईँले भन्नुभयो नि काम हुन नसक्नुका कारणहरू भनेर ल्याउँदै ल्याउँदै ल्याएर पछि दृढ इच्छा शक्ति भन्नुहुन्थ्यो नि, त्यसलाई एक नम्बरमा राख्नु पर्यो।
हो
अब त्यसो भएदेखि
हो, लिडरसिपको दृढ इच्छा शक्ति इम्पोर्टेन्ट कुरा हो।
अब लिडरसिपको दृढ इच्छा शक्ति भनेको राष्ट्रिय हो
हो, लिडरसिपसँग दृढ इच्छा शक्ति र क्षमता, क्षमता भएन र म इच्छा मात्रै गर्छु भनेर पनि पुगेन।
होइन, दृढ इच्छा शक्ति त राष्ट्रिय आवश्यकताले चाहिँ निर्धारण गर्ने भयो नि त, आवश्यकता परेको छ नि त।
पर्यो
अब फेरि इच्छा शक्ति किन भएन?
इच्छा शक्ति त अब त्यो त किन भएन, अब हेर्नुहोस्, अध्ययन गर्नुहोस्।
अब क्षमतामा आयो।
म के ठान्छु भने अर्को क्षमता हो इच्छा शक्ति, उसैको सँगको क्षमता चाहिँदैन, ऊ व्यक्तिगत रूपमै भयङ्कर क्षमतावान हुनु पर्दैन, उसँग इच्छा शक्ति, चाहना र त्यो बाटोमा हिँड्ने प्रतिबद्धता हुनु पर्यो। हो, त्यसअनुसार उसले त्यो काममा हिँड्नको निम्ति, त्यो ठाउँमा पुर्याउनको लागि, त्यो लक्ष्य हासिल गर्नको निम्ति कस्तो कस्तो जनशक्ति चाहिन्छ, कुन बाटो हिँड्नुपर्छ, कस्तो बाटो हिँडेर छिटो पुगिन्छ भन्ने ठिक ढङ्गको टिमवर्क, ठिक कार्य सम्पादन गर्ने आफ्नो मेसिनरी इफेक्टिभ हुनु पर्यो। त्यो इफेक्टिभ भयो भने त्यहाँ पुगिन्छ। अब आफ्नोसँग पनि क्षमता हुने कुरा भएन, एक्लैले गर्न सक्ने कुरा पनि होइन, र टिम र त्यो सबै पनि राम्रो बनाउँदैन हुँदैन भने अर्थात् जब हाम्रो चाहिँ राज्य संयन्त्रका हरेक निकायहरू इफेक्टिभ हुँदैनन्, प्रभावकारी हुँदैनन् भने अनि कसरी हुनसक्छ?
यस्तो बेलामा चाहिँ होइन, यस्तो बेलामा चाहिँ खुब बहस हुन्छ नि होइन, विकासै भएन विकासै भएन भनेर।
कुनै कुनै भन्न त
अब यी त निरर्थक बहस भयो होइन।
होइन, त्यसै हावादारी कुरा विकास भएन अथवा विकास गर्नुपर्छ म गरेर देखाइदिन्छु भन्न त्यसै सपना बाँड्ने कुरा चाहिँ हावादारी कुरा हो।
तपाईँको नजरमा चाहिँ कामको सुरुवात कहाँबाट गर्नुपर्छ साँच्चै विकास चाहिँ गर्ने हो भनेदेखि?
म त 5-6वटा कुराहरू देख्छु। सबैभन्दा पहिला त हाम्रो राष्ट्रिय दृष्टिकोण हुनु पर्यो। हामीले मुलुकको पूर्वाधारको विकास कसरी गर्छौँ, मुलुकमा रोजगारी सिर्जना हामी कसरी गर्छौँ, उद्योग धन्दा कल कारखानाको विकास हामीले कसरी गर्छौँ, होइन, सामाजिक शिक्षा स्वास्थ्यको विकास कसरी गर्छौँ, जनशक्तिको विकास कसरी गर्छौँ, अनि हाम्रा नेचुरल रिसोर्सहरू, प्राकृतिक स्रोतहरूलाई प्रयोग गरेर हामी कुन कुन सेक्टरहरूलाई, टुरिज्म हो कि एग्रिकल्चर हो कि हाइड्रो हो कि कुन कुन सेक्टरमा कुन मिसनका साथ जान्छौँ भन्ने कुराको एउटा स्पष्ट सोच आवश्यक हुनुपर्दछ। एउटा म अर्को कुरामा आजकल के भ्रम छैन भने एकैचोटि ठुला ठुला सपना चाहिँ गर्लक्कै यहीँ पृथ्वीमा ओह्राल्ने भन्ने ठाउँमा चाहिँ म छैन। म चाहिँ साना साना कामहरूबाट पनि परिणाम लिएर चाहिँ गर्न सकिन्छ, अगाडि बढाउन सकिन्छ, उपलब्धि हासिल गर्न सकिन्छ भन्ने ठान्दछु। त्यसले गर्दा एउटा ठुलो सोच हुनुपर्छ, तर ठुलो सोचमा सबै सोच कहिले आउला मात्रै भन्न साम्यवाद पर्खिरहने कुराको केही अर्थ छैन। कुरा के छ भने ती सोचमध्येको 1 2 3 4 5 कुन कुन सम्भव छ, छिटो छिटो गर्ने, छिटो छिटो सानो एकबाट हो, त्यो चाल्ने, त्यो चाल्ने नचाल्ने म वहाँ पुरै चन्द्रमा पुग्छु मात्रै भनेर हुन्छ, एक पाइला नहिँड्ने, चन्द्रमा पुग्न सकिन्छ, अन्तरिक्षमा ए त्यस्तो छ भन्नु मात्रै त भयो।
पाइला त एकबाटै चाल्नु पर्यो अनि पो सही हुन्छ होइन।
त्यसले गर्दाखेरि म
यो बिचमा चाहिँ हामीले अलिकति ठुल्ठुला आश्वासन पनि सुन्यौँ। हुन त तपाईँ यसमा जवाफ नदिनको लागि पनि हुनुहुन्छ, यो सुविधा पनि छ तपाईँलाई, तर एउटा जनप्रतिनिधि भएको नाताले, एउटा पार्टीमा आबद्ध भएको एउटा चाहिँ एउटा युवा नेता भएको नाताले यो बिचमा हामीले ठुल्ठुला सपनाहरू पनि सुन्यौँ नि होइन। पाइपलाइनबाट ग्यास, व्यक्तिसँग इङ्गित गरेको छुइनँ मैले, तर हाम्रो प्रधानमन्त्री हो नि त, नेकपा एमाले आफ्नो भनेर राखिराख्नु पाइँदैन नि त होइन, देशको प्रधानमन्त्री उहाँ। पाइपलाइनबाट ग्यास ल्याउने कुरा, सोलर इनर्जीबाट 200 मेगावाट भन्ने कुरा, हावाबाट बत्ती निकाल्ने भन्ने कुरा, यी असम्भव कुरा होइनन्, तर मानिसले यी कुराहरूको यति ठुलो खिसीट्युरी गरे, यसको खिसीट्युरी गर्ने अवस्थासम्म किन पुग्यो भन्नुहोस् त?
प्रकाश, सबैभन्दा यी असम्भव कुरा होइनन्, संसारमा भएका कुरा हुन्। संसारमा भएका कुरा मात्रै होइन, हामीले पनि गर्न सक्ने कुरा हुन्, एकदम गरेका कुरा हुन्, गर्न सक्ने कुरा हुन्।
काहीँ काहीँ हामीले गरेका नमुनाको रूपमा गरेका कुरा पनि हुन्।
हो, कहाँनिर गाह्रो भयो भने त्यो चन्द्रमा जाने, अन्तरिक्षमा जाने भन्ने एक पाइला नसार्ने, त्यहाँसम्म जानको लागि कुनै साधन पनि छैन, केही पनि छैन, व्यवस्था पनि छैन, एउटा हेर्ने चाहिँ यन्त्र पनि छैन, तर चाहिँ हामी पुग्छौँ भन्न थालेपछि के हुन्छ? जुनसुकै सपनाहरू पनि स्पष्ट कार्ययोजनाका साथ स्पष्ट काम गरेर, योजनाका साथ काम गरेर उपलब्धि हासिल गर्दै जाँदाखेरि मान्छेले पत्याउँछ। केही पनि उपलब्धि हासिल गरेको छैन, केही पनि कार्ययोजना छैन र एक स्टेप पनि ल्याएको छैन, त्यसै पछि पछि यस्तो गरिदिन सक्छ, यस्तो हुनसक्छ भन्ने कुरा चाहिँ एउटा सपनामा मात्रै रहन्छ, हुन त सक्छ। तर आज समस्या यस्तो छ, यो समस्या समाधानका निम्ति एक दुई पाइला पनि चाल्ने काम भएको छैन, अनि त्यो कसरी पत्याउने भनेर नपत्याइएको अवस्था हो। तर म भन्न चाहन्छु, अहिले पनि सम्माननीय प्रधानमन्त्रीजीले जे बोल्नुभयो यहाँ कहिले कहिले अहिले भर्खर तपाईँले सोध्नुभयो प्रकाशजी, समितिका निर्देशन कति कार्यान्वयन हुन्छन्? आज सम्माननीय प्रधानमन्त्रीजीले यो टेलिभिजन हेरिरहनु भएको छ भने म उहाँलाई पनि भन्न चाहन्छु कि स्वयं प्रधानमन्त्रीले दिएका निर्देशनहरू कति पालना भए, स्वयं प्रधानमन्त्रीले भनेका वचनबद्धताहरू कति पालना भए, किन पालना भएनन्? उहाँलाई पालना होस् भन्ने छ नि, किन भएन? हाम्रो मेसिनरी यस्तो छ कि त्यो प्रधानमन्त्रीले दिएको निर्देशन पनि पालना गर्दैन अथवा त्यो गर्न सक्ने क्षमता राख्दैन। अनि यहाँ समितिका निर्देशन पालना भयो कि भएन? यहाँ एक्जिक्युटिभ प्राइम मिनिस्टर, कार्यकारी प्रधानमन्त्री जोसँग क्याबिनेट सिस्टममा सर्वाधिकार सबै अधिकार छ, उसले दिएको कुरा पालना भएको छैन, उसले भनेको वचनबद्धता पुरा भएको छैनन्, पुरा गर्नको निम्ति यो चाहिँ हाम्रो मेसिनरी चाहिँ लागेको छैन, भयो कि भएन भनेर उहाँले कति हेर्नुभएको छ हेर्नुभएको छैन मलाई थाहा छैन, अवश्य हेर्नुभएको होला, ल खिन्न पनि हुनुहुन्छ होला।
हो,
आज बिहान मात्रै मसँग कुराकानी भएको थियो, जे काम आँट्यो त्यही रोकिदिन्छ, जे काम आँट्यो त्यही रोकिदिन्छ, कहिले कसले रोकिदिन्छ, कहिले कसले रोकिदिन्छ, अवरुद्ध अवरुद्ध हो। हाम्रा कतिपय कानुन आफ्नै आफ्नै खुट्टा बाँध्ने छन्, हात खुट्टा आफैले बाँध्ने होइन, त्यसलाई फुकाउनु निकाल्नु पऱ्यो, फुकाउन जान्ने चाहियो। तपाईँले फुकाउन नजान्ने, उपाय पनि नजान्ने मान्छेलाई चाहिँ लौ गर भनेर छोडिदियो भने के हुन्छ? ल आज यो एक दिन यो घर भत्का भनेर कसैलाई छोडिदिएर त्यसले यो धकेलेर मात्रै बस्छ, धकेलेर मात्रै पसिना पनि निकाल्छ। मैले यति पसिना निकालेँ हजुर यो घर भत्काउनलाई मैले धकेलेर,
भन्छ, परिणाम त केही पनि हुन्न,
परिणाम त आउँदैन। विज्ञानले के भन्छ, जुन कुराको परिणाम आउँदैन तपाईँले प्रयासलाई मात्रै काउन्ट हुन सक्दैन।
सक्दैन।
त्यस कारणले कुरा कहाँनिर समस्या यहाँनिर छ कि परिणामलाई हेरेर, प्रयासलाई मात्रै हेरेर भएन।
मूल्याङ्कन गर्ने त परिणामलाई हेरेर हो, प्रयासलाई हेरेर भएन। तर अहिले हाम्रो मन्त्रीजीहरू त 100 दिने उपलब्धि खुब सार्वजनिक गरिराख्नु भएको छ,
होइन नि, 100 दिन उपलब्धि राम्रो छ नि, 100 दिन एकदमै यस्तो सरकार यस्तो क्रिटिकल सङ्कटपूर्ण अवस्थामा आफू उभियो होइन, राष्ट्रलाई एक ठाउँमा राख्यो होइन, यत्रो चाहिँ संविधान संशोधनको कुरालाई अगाडि बढाउन सफल भयो होइन। जस्तो भनिन्छ पुनर्निर्माण प्राधिकरणदेखि लिएर अरू कामहरू पनि अब हामी गरिरहेको अवस्था छ होइन।
अगाडि बढायो।
भनिसकेपछि तपाईँले सकारात्मक गर्दै गरेन यो होइन, तर आज हामी जहाँ समस्या छौँ यो सरकारको होइन, केपी ओलीको सन्दर्भमा समस्या मात्रै होइन, भोलि अर्को प्रधानमन्त्री आओस् न, यही समस्या हो।
यही समस्या, यस्तै खालका समस्याहरू देखिन्छ।
जति बेलासम्म हामी यसलाई चेक गर्न सक्दैनौँ, यसलाई बदल्न सक्दैनौँ, यसलाई बदल्न सक्ने गरी नेतृत्व निर्माण गर्न सक्दैनौँ, त्यो बदल्न सक्ने क्षमता भएका मान्छेलाई विभिन्न ठाउँमा फिट गर्दैनौँ।
यहाँनिर चाहिँ नेपाली जनता चाहिँ हरेक पटक धोका खाएका छन् होइन। अब चाहिँ फलानु साह्रै विद्वान रे, उसलाई बनायो भने चाहिँ केही हुन्छ कि, फलानु त साह्रै अड्डिने, साह्रै बोलीमा कडा भएको मान्छे, उसलाई बनायो भने चाहिँ केही हुने कि, फलानु त साह्रै सादगीपूर्ण मान्छे, त्यसलाई बनायो भने चाहिँ केही हुने कि, यस्ता धेरै मान्छेहरू टेस्ट भयो नि र अन्त्यमा टेस्टेड फेलियर भन्ने ट्रेडमार्क एउटा लाग्यो, बस त्यति मात्रै त हो।
एउटा कुरा के छ भने अबको राजनीति विकासको राजनीति हो। अबको राजनीति राजनीतिका दुई चारवटा कुरा गरेर विपक्षलाई गाली गरेर अथवा गाली गलोज अथवा यस्ता आफ्नो राजनीतिलाई माथि राखेर वाद विवाद प्रतियोगितामा जित्ने राजनीति अबको राजनीति होइन। तर एउटा आवश्यक छ, आफूले बनाएका सोचहरूलाई, नीतिहरूलाई, विचारहरूलाई र कार्यक्रमहरूलाई चाहिँ जनताका बिचमा राम्रोसँग प्रस्तुत गर्न सक्ने, विश्वासका साथ प्रस्तुत गर्न सक्ने नेता पनि चाहिएको छ। हामीलाई आजको म चाहिँ एकदम सादगी हो, त्यस कारणले त्यसै कुर्सी आफै चल्छ, आफै चल्छ, सादगी आफै चल्छ। त्यसको त चलायो भने त तपाईँ काम गर्नु पर्यो, एक्टिभ हुनु पर्यो, सादगी हुनु पर्यो, सादगी चाहिन्छ,
तर काम गर्नु पर्यो।
काम गर्नु पर्यो। त्यसले गर्दा यहाँ भाषण गर्न जान्ने, सादगी छु, चट्ट हिरै देखिन्छ भनेर त होइन नि त। यहाँ त मुलुकलाई चिन्न सक्नु पर्यो, मुलुकलाई बदल्न उपायहरू खोज्न सक्ने हुनु पर्यो र बदलेको हुनु पर्यो। के म त के भन्छु भने यी ठुला ठुला कुरा गर्ने भन्दा एउटा सानो सानो काम गरेर परिणाम हासिल गर्ने कुरा चाहिँ सबैभन्दा ठुलो उपलब्धिको कुरा।
अनि त्यही त यहाँ, त्यही त अब जनताको त दोष भएन नि बिचरा। अब त फलानुले गर्ला कि, फलानुले के गर्ला कि, यसले गर्ला कि, त्यसले गर्ला कि भन्दा भन्दै
तर प्रकाश, दोष जनताको त भएन, तर जनताको पनि हामी कहाँ के छ भने राम्रो लिडरसिप निकाल्नको निम्ति जनताबाट पनि त्यो आउनुपर्छ। तर म के भन्छु भने अब हरेकले आफ्नो योगदान दिँदै गए अहिलेसम्म आएकोहरूले, तर मलाई लाग्छ अघिल्ला चाहिँ सबै धेरै चरणमा चाहिँ राजनीतिमै अल्झे। अब राजनीति, यो राजनीति अब विकास समृद्धिको राजनीतिमा अल्झने चाहियो, स्पष्ट सोचका साथ अगाडि जाने चाहियो।
तर अब यस्तै गाली गलौज यहाँ त्यहाँ यस्तै यस्तै भन्नेमा चाहिँ रमाउने राजनीति चाहिँ अब बासी भयो। अहिलेसम्मकाले त्यो गरे, प्रजातन्त्रका लागि, लोकतन्त्रका लागि, गणतन्त्रका लागि गरे, एकदम राम्रो गरे, उहाँहरूलाई एकदम अभिनन्दन गरौँ, आजसम्म कामका लागि अभिनन्दन गरौँ।
होइन, तर यहाँनिर नि होइन, तपाईँहरू नै एकदम बढ्ता सक्रिय भएको राजनीति भनेको 46 पछिको राजनीति हो नि त होइन?
अब
अझ भनौँ भने 62-63मा असाध्यै बढी सक्रिय भएको राजनीति
46 सालको मुभमेन्टमा सबैभन्दा बढी सक्रिय
होइन? त्यो 46 पछि 57सम्म त्यो बिचमा भएका कामहरू हामी दोहोऱ्याउँदैनौँ भनेर 59देखि 62सम्म कसम खाएको होइन त?
हो।
62 पछि फेरि त्यही काम दोहोऱ्याएको, त्यही कुरा दोहोऱ्याएको, त्यही प्रवृत्ति दोहोरिएको,
यदि उहाँहरू नै यही चक्र रहिरहने हो भने र ठुलो विपद आयो भने पनि उहाँले भन्नुहुनेछ हामी यस्ता गल्ती गर्दैनौँ भन्नुहुनेछ र गर्नुहुनेछ।
त्यही त
किनभने
त्यही साइकल घुमिरहनु रहेछ त।
इतिहासबाट शिक्षा नलिएको, इतिहासबाट शिक्षा नलिनेलाई इतिहासले अरू केही गर्दैन, दण्ड मात्रै दिन्छ। आज हामीलाई दण्ड दिएछ
हामी सबै दण्डित भयौँ नि।
भयो नि त। इतिहासले सिकाएका पाठहरूलाई नपढ्ने, नबुझ्ने र त्यो सिकेका पाठ अनुसार चाहिँ नहिँड्नेलाई चाहिँ इतिहासले अरू त के गर्न सक्छ र? स्वयं एउटा चक्रमा ल्याएर दण्ड दिन्छ। आज हामी दण्डित भइरहेछौँ।
प्रजातन्त्र भइरहेको छ, प्रजातन्त्र भन्यौँ हामीले, अब उन्नत लोकतन्त्र भन्यौँ, गणतन्त्र भन्यौँ, आज हामी आइपुगेका छौँ। अब यसपछि अरू कुनै शब्दहरू बाँकी छन्?
हाम्रा उन्नत लोकतन्त्र पनि देखिसकियो नि।
हो, देखिसक्यो। अब योभन्दा अब
त्यसले गर्दाखेरि कुरा के रहेछ भने लोकतन्त्र शब्दले मिठा भाषणले चल्दो रहेछ, यसले डेलिभरी खोज्दो रहेछ, यसले जीवन खोज्दो रहेछ, जीवन खोज्दो रहेछ।
हो, अब डेलिभरी खोज्दो रहेछ र
मान्छेको जीवनसँग, मान्छेको चाहिँ हरेक नागरिकको सोचाइ, चिन्तन, आवश्यकता, इच्छासँग नजोडिएको डेमोक्रेसी फङ्सन गर्दैन।
फङ्सन गर्दो रहेछ। हो, जनतासँग नजोडिएको डेमोक्रेसी त्यो चाहिँ एउटा कानमा नाकमा लाउने गहना हुन्छ नि, नलाए पनि के फरक पर्छ त्यो होइन? कसै कसैले लाउँछन् राम्रो छ भनिदिन्छ, कसैले मक्ख पर्छन्, त्यस्तै खालको भयो। अब अहिलेको हाम्रो सरकार पनि डेलिभरी दिन नसक्ने, हाम्रो संसद पनि विषय एकातिर छ अर्कोतिर बहस गरेर अथवा अन्तैतिर समय गुजारेर बस्ने होइन? अब त कोरमै पुर्याउनु पनि गाह्रो भएको भनेको जनतासँग जोडिएर त संसदले पनि, सरकारले पनि, राजनीतिक दलहरूले पनि केही पनि त नगर्दा रहेछन्, नगरेका रहेछन्।
नगरेका पनि होइनन्, तर समस्या यिनीहरूले पहिचान गरेनन्।
अहिलेको ठुलो समस्या भनेको मानिसको समस्या तपाईँले हेर्दाखेरि के हो भन्नुहोस् त यति बेलाको?
आजको त स्वाभाविक जनजीवन नै महत्त्वपूर्ण कुरा हो।
स्वाभाविक जनजीवन।
स्वाभाविक जनजीवन अनि स्वाभाविक आर्थिक क्रियाकलाप।
तर त्यो स्वाभाविक जनजीवनको बारेमा हाम्रो संसदमा कति बहस भयो?
संसदमा बहस हुनै सकेन, किनभने धेरै लामो समयसम्म संसद अवरुद्ध भयो, संविधान संशोधन भयो, संविधान संशोधन भएपछि जेनरली त्यो पनि फेरि आरोप प्रत्यारोपमै दुई चारवटा गयो।
अवरुद्ध भयो।
स्वाभाविक जनजीवनको बारेमा खास बहस हुन सकेका छैन।
अब
तर कतिपय पार्लियामेन्टका कमिटीहरूमा राम्रै बहस भएको छ।
राम्रै बहस भएका छन् र त्यो कार्यान्वयन भएको भएन भन्ने बारेबाट हामीले सुरु गऱ्यौँ, बहस त्यहीँबाट सुरु गऱ्यौँ।
कतिपय सन्दर्भमा
अब सरकारको मुख्य काम त त्यही नै हो, जीवन सहज बनाइदिने हो उसको काम त। हाम्रो अहिलेको राज्य भने त सहजकर्ताको भूमिका हो, ऊ सहजकर्ताको भूमिकामा छ,
राज्य सहजकर्ता, राज्य अप्ठ्यारोमा छ, अब क्रमशः सहज होला। एउटा सङ्कटमा थियो, नागरिकहरूले यो सङ्कटमा राज्यलाई साथ दिए
दिइरहेछन्।
होइन, त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। किन यो हाम्रो नेसनल इन्ट्रेस्टको कुरा हो। नागरिकले यति छिटो बुझ्दो रहेछ नि त हाम्रो राष्ट्रिय स्वार्थ केमा छ। नागरिकको तर्फबाट गर्नुपर्ने कुरामा त काहीँ कमजोरी भयो त, सम्झाउनु नि परेन, आह्वान गर्नु पनि परेन, आफैले बुझ्यो कि हाम्रो चाहिँ मुलुक अप्ठ्यारोमा छ, सङ्कटमा छ, यो सरकार एमालेको केपी ओलीको भन्ने ठान्ने होइन, यो नेपालको सरकार हो, नेपाली भएर हामीले यसलाई चाहिँ बचाउँ अथवा यसलाई चाहिँ यसको अडानमा चाहिँ साथ दिउँ भन्ने।
उनीहरूले आफै बुझे। आह्वान त हाम्रो। अब यसको बदलामा चाहिँ उनीहरूले के त्यही उखान तुक्का, केही बेतुक्का भाषण यही हो पाएको।
न अब उखान त्यसमा नजाउँ, तर नागरिकहरूको जे अपेक्षा हो त्यो अपेक्षालाई अब हामीले कसरी सम्बोधन गर्ने त?
जस्तो आजको जीवन भनौँ न मानिसको, होइन तपाईँकै जीवन, मेरै जीवन, हाम्रो आम मानिस हो, हामी त एउटा प्रतिनिधि नै भयौँ।
होइन, त्यही त
हरेक मानिसको जीवन भनेको त एउटा भयङ्कर महँगी, कालाबजारी होइन, अभाव, यही चिजबाट होइन भोगिरहेको गुजिरहेको हामी।
हो।
अब यहाँनिर राज्यको उपस्थिति हुँदैन, उसका संयन्त्रहरूले काम गर्दैनन्, अनुगमन गर्ने निकायहरू ती सक्रिय हुँदैनन् भनेदेखि अब ती मानिसले
अब यस्तो छ प्रकाशजी, अब नेपालमा डरलाग्दो कुरा 1 अरबभन्दा बढीको अनौपचारिक कारोबार छ होइन, प्रत्येक दिन। कति डरलाग्दो कुरा हो। यदि यसरी हेर्ने हो भने अनौपचारिक अर्थतन्त्र औपचारिक
तामा बदलिने खतरा
बदलिएको छैन, औपचारिकतालाई त्यसले अस्तित्वविहीन बनाइदिन्छ, कमजोर बनाइदिन्छ।
त्यो नै औपचारिक होला भन्ने डर भयो।
किनभने अनौपचारिकता बलियो हुन्छ। तपाईँले एकछिन एउटा चाहिँ एकछिनलाई भन्नुहोस् न, त्यहाँ 10जना बसेको पुलिस चौकी र 100जना मान्छेहरू चाहिँ ए लिएर जानेमा त 100जना बलियो हुन्छ नि त।
अहिले नै हेरौँ न।
तपाईँले कानुन तिरेर बसेको व्यवसाय र व्यावसायिक कारोबार भन्दा त ब्ल्याकबाट चाहिँ कालोबजारीबाट र अर्को अरू तस्करीबाट चाहिँ उठाएको पैसा बलियो हुन्छ नि। त्यो त सिस्टम अनुसार प्रयोग गर्नुपर्छ, यो जसरी पनि गरे पनि हुँदैन, त्यो कानुन अनुसार गर्नुपर्छ।
अनि हाम्रो सरकार फेरि त्यो कालोबजारी गर्नेलाई नै बरु धन्यवाद, तिमीलाई नै धन्यवाद, हाम्रो जीवन त सहज चलाइदियो भन्छ फेरि, होइन?
यो सरकार कमजोर भएको द्योतक हो। त्यसले गर्दाखेरि कुनै पनि बलियो सरकारले कालोबजारीलाई स्वागत गर्न सक्दैन।
आपूर्ति 15
मैले पनि सुने एकजना उप प्रधानमन्त्रीजीले भन्नुभयो भनेर, होइन?
भन्नुभयो,
यो कुनै पनि काहीँको पनि सरकारले कालोबजारीलाई समर्थन गर्न सक्दैन। यदि कालोबजारीलाई समर्थन गर्ने हो भने त्यही कालोबजारीको सरकार बन्नुपर्छ, देशको सरकार हुँदैन। किनभने उहाँहरूको सबको ड्युटी के हो भने औपचारिक सरकारलाई बलियो बनाउने हो।
तर अहिलेको हाम्रो जीवन भने त कालो बजारीबाटै चल्यो, होइन? सडक हेर्नुहोस् पुरै जाम छ, आपूर्ति हेरौँ 15% छ,
न पेट्रोलियम पदार्थ इन्धनहरूको आपूर्ति र अरू कतिपय सन्दर्भमा चाहिँ मैले भनिहालेँ 1 अरबभन्दा बढीको चाहिँ दैनिक कारोबार भनेपछि सामान्य कुरै भएन,
सामान्य कुरा भएन। अब यहाँनिर चाहिँ गभर्मेन्टको हस्तक्षेपकारी भूमिका त हुनुपर्थ्यो होला नि, होइन? कालोबजारी नियन्त्रणको सवालमा, महँगी नियन्त्रणको सवालमा, अनुगमनको सवालमा यहाँनिर संसद पनि चुप, सरकार पनि चुप।
हुनुपर्थ्यो। अब यसमा एउटा यस्तो संसद पनि चुप भन्न त मिल्दैन, तर कुरा के छ भने म के भन्ने पक्षमा छु भने अब कोही कोहीलाई लाग्यो कि होइन यस्तो अप्ठ्यारो बेला जसरी भए पनि तेल ल्याएर दिन सक्छन् भने त भइगयो नि त भन्ने पनि ठाने होला। तर सरकारले त्यो कुरालाई चाहिँ स्वीकार गर्नु हुँदैन, अहिले पनि हुँदैन। सरकारले यो उपायबाट भएन भने अर्को उपाय खोज्नुपर्छ, एयरलिफ्ट गर्ने हो कि अर्को ठाउँको अन्त अन्त खोज्नुपर्छ, तर कालोबजारी उपाय चाहिँ होइन। यसले हाम्रो देशको इज्जत पनि रहँदैन, यसले हाम्रो अर्थतन्त्रलाई पनि कमजोर पाउँछ। र अनौपचारिक अर्थतन्त्र बन्नु भनेको राजनीतिमा पनि त्यसैको हाबी हुन्छ, अर्थात् त्यसैले राजनीतिलाई चाहिँ राम्रो र असल राजनीतिलाई खाइदिन्छ
आज हामीले आज आएर चाहिँ मूल्याङ्कन गर्दाखेरि चाहिँ 3 महिना अगाडि हाम्रो सरकारले भनेको थियो यदि भारतबाट सहज रूपमा आवागमन हुँदैन भने विकल्प हामीले प्रयोग गर्छौँ भनेको त्यो चाहिँ त्यतिकै आश्वासन मात्रै दिएर रहेछ, होइन?
एकदम।
यसलाई त्यसरी बुझ्नु पऱ्यो हामीले, होइन?
यसमा प्रकाश के छ, हामी त्यो सिन्सियरली काम गरेनौँ, त्यस सन्दर्भमा कुरा हल्ला गऱ्यौँ, सिन्सियरली काम गरेनौँ, केही केही कामहरू त भएका छन् नभएका होइनन्, सिन्सियरली काम गरेनौँ।
बोल्यो
वास्तवमा हामी चाहिँ घुर्कीका एउटा उसको लागि मात्रै, घुर्की राजनीतिका लागि मात्रै प्रयोग गरेको देखिन्छ।
घुर्कीको लागि
म के भन्ने पक्षमा छु भने नि, उत्तरसँग समस्या पऱ्यो दक्षिणमा जाने, दक्षिणसँग समस्या पऱ्यो उत्तर आउने, यो राजनीति होइन, होइन? कहिले चाइना कार्ड प्ले गर्ने, कहिले इन्डिया कार्ड प्ले गर्ने, अथवा कहिले अर्को कार्ड प्ले गर्ने, यो पनि होइन। हाम्रो देशले खुल्लम खुल्ला एकदम ओपन गरेर भन्नुपर्छ, हाम्रो मुलुकको विकास नहुनुको अरू धेरै कारणहरूमध्ये एउटा अर्को कारण के छ भने पूर्वाधारको सन्तुलित विकास नहुनु हो। पूर्व पश्चिम राजमार्ग बनाइसके पछाडि उत्तर दक्षिण राजमार्गहरू पनि 4-5 वटा राम्रोसँग भएको भए, हाम्रो व्यापार चीन र चाहिँ भारतसँग सजिलोसँग जोडिएको भए, जम्मा 200-300 किलोमिटर त हो नि, त्यो जोडिएको भए हामीले चाहिँ त्यसका लाभहरू अत्यधिक मात्रामा लिन सक्ने थियौँ। चाहे हुलाकी राजमार्ग होस् अथवा मध्य पहाडी राजमार्ग होस् अथवा पूर्वदेखि पश्चिमसम्म पूर्वाधारहरू चाहिँ सन्तुलित रूपमा विकास भएको भए नयाँ तरिका हुन्थ्यो। त्यस्तै हिमाली क्षेत्र र पहाडी क्षेत्रको विकास भएको भए धेरै राम्रो हुन्थ्यो। र सँगसँगै हामीले बुझ्नुपर्ने कुरा के छ भने हामीले यो सन्तुलित विकास गरेनौँ, यसका केही अप्ठ्यारा पनि थिए। जस्तो पहिला हामी चाहिँ भोटबाटै नुन तेल ल्याउँथ्यौँ नि, होइन? भोटबाट किन ल्याउँथ्यौँ भने दक्षिणतर्फ चाहिँ औल लाग्थ्यो, जङ्गल थियो, जान सक्ने थिएन।
र हाम्रो उत्तरतर्फ कारोबार थियो, तिब्बतसँग कारोबार थियो।
उत्तर त तिब्बतसँग कारोबार थियो। जब यतापट्टि औलो निवारण भयो, यता
तिब्बतसँग कारोबार गर्दा त हामीले डोमिनेट गरेर राखेको थियो, किनभने हाम्रो मुद्रा चल्थ्यो,
डोमिनेट गरेर एकदम फुल एकदम हाम्रो मुद्रा चल्थ्यो, हाम्रो डोमिनेसनमा थियो। अनि पछाडि हामी यता आयौँ, होइन? यता आउनु स्वाभाविक थियो, यतापछि बाटो ओपन भयो, अनि पानी दक्षिणै बग्यो, बाटोघाटो भयो, यतापट्टि बाटो थिएन, बाटो कम थियो, अनि हामीले यतापट्टिको बाटो विकास गर्न खोजेनौँ।
पानी पनि दक्षिणै बग्छ,
अब अहिले त हाम्रो हिमालको किनारै किनार फोर लेनको बाटो आएको छ चाइनाको, होइन? हिमालको छेउछेउ आइसक्यो, रेल आइरहेछ।
आइसकेको छ।
अब त्यही हामी त्यहाँबाट झारेर यहाँसँग यसो चाहिँ 50-60 किलोमिटर तल ल्याउने कुरा चाहिँ नगरेर
यो चाहिँ घुर्कीको विषय किन बनिरह्यो त?
हो यो दुर्भाग्य। यो कुनै पनि प्रधानमन्त्रीले यसलाई घुर्कीको विषय बनाउनु हुँदैन।
कुनै सरकारले
यो यसको लाभ भारतले पनि लिने हो, चिनले पनि लिने हो। चिन र भारतले लिने लाभलाई हामीले चाहिँ उहाँहरूको चाहिँ स्वार्थलाई चाहिँ पनि सम्बोधन गरेर अनि आफ्नो स्वार्थ पुरा गर्ने हो हाम्रो देशले। हामी कसैको कार्ड बन्ने होइन। त्यसले गर्दाखेरि हामी समानतामा छौँ।
सुरु सुरुमा हेर्दाखेरि चाहिँ चाइना कार्ड खेल्न खोजेको जस्तो देखियो हाम्रो सरकारले, होइन? भन्न त कतिले राष्ट्रवादी कतिले के भने त
होइन, नेपालमा के हुँदो रहेछ भने जब इन्डियाले पार्ने अप्ठ्यारोको बारेमा केही काम गरिन्छ त्यो चाइना कार्डै हुँदो रहेछ इतिहासदेखि आजसम्म। अब चाइना कार्डको काम छैन, किन इन्डिया र चाहिँ चाइनै मिलिरहेछन्। तपाईँले नरेन्द्र मोदीजी लाई भिसा दिएन अमेरिकाले, युरोपले दिएन, ब्रिटेनले दिएन। नरेन्द्र मोदीजी युरोप र अमेरिकाले भिसा नदिइसकेपछि कहाँ बढी टार्गेट गर्नुभयो त? चाइनामा गर्नुभयो मुख्यमन्त्री हुँदाखेरि। पूर्वी एसियाका देशहरूमा गर्नुभयो जो डेभलपमेन्टका टाइगरहरू थिए, चाहे सिङ्गापुर भन्नुहोस्, चाहे चाहिँ मलेसिया भन्नुहोस्, चाहे दक्षिण कोरिया भन्नुहोस्, यतापट्टि उहाँले चाहिँ होइन सुन्नुहोस्, अब उहाँको सम्बन्ध चाइनासँग त्यति नजिक भइसक्यो, अनि हामी फेरि चाइना कार्ड खेलेर त्यो कार्डले काम गर्छ?
त्यही त अब त्यति त भइसकेको छ, बिलियन डलरमा कारोबार छ उहाँहरूको।
त्यो काम गर्दैन। हाम्रो त्यो चाइना कार्डले अब काम गर्नेवाला छैन। हाम्रो चाइना कार्ड खोटो भइसक्यो। हामीले खेल्ने कार्ड भनेको त इन्डिया र चिनले हाम्रो नेपालको माध्यमबाट व्यापार गर्न सकुन्, नेपाल दुईटाका स्वार्थहरूलाई पनि सम्बोधन गर्न सकोस्, ती दुईटाबाट नेपालले लिन पनि सकोस्, उनीहरूलाई समानताका आधारमा हेर्न सकोस्, एउटासँग रिसासी अर्कासँग जाने, अर्कासँग रिसासी अर्कासँग जाने होइन, यिनीहरूलाई सँगसँगै विश्वासमा लिएर अगाडि बढाउन सक्ने राजनीति कूटनीति आजको आवश्यकता हो।
विश्व परिवेशलाई नै यसो बुझ्नु पर्यो, होइन?
नत्र भने अर्को त मैले भने हामीलाई यत्रो अप्ठ्यारो परेको छ, त्यो तातो पानी खोल्छु त भने अहिले, होइन खोल्छु त भने अहिले पछाडि, पहिला त सरकारलाई 3 पटकसम्म खोल्न सक्दिनँ भनेर दिएको, हाम्रो समिति गयो होइन, धेरै उ गरिसकेपछि खोल्ने भने, तर साँच्चै खोलेको छ त?
खुल्दैन। हो हो,
यत्रो सङ्कट पर्दाखेरि पनि हाम्रो त्यत्रो चाहिँ चाइनाले किन गर्दैन त?
जबकि त्यो हाम्रो चाहिँ
यद्यपि त्यहाँ अप्ठ्यारो छ, तर अप्ठ्यारोका बावजुद केरुङभन्दा सजिलो छ, सजिलो छ, केरुङभन्दा सजिलो छ सरकार चाहिँ, किन गर्दैन?
केरुङभन्दा त सजिलो छ नि।
त्यसले गर्दा अब चाहिँ चाइना कार्ड खेलेर, इन्डिया कार्ड खेलेर, कोही कोही साथीहरू हुन्छ नि यता इन्डियाको अलिअलि कार्ड खेलेर, अब त्यो पनि पुरानो भइसक्यो। अब नेपाल कार्ड खेल्नुपर्छ, नेपालको राष्ट्रिय इन्ट्रेस्टको कार्ड खेल्नुपर्छ, चाहिन्छ, भिजन चाहिन्छ।
त्यसको लागि एउटा इच्छा शक्ति चाहियो र
कसैले मलाई बनाइदेला, म त्यसका आशीर्वादले प्रधानमन्त्री हुँला, त्यसका आशीर्वादले एमपी हुँला, त्यसको आशीर्वादले म सचिव हुँला भन्ने ठान्ने
अथवा मेरो सरकार ढल्ला।
ढल्ला अथवा जगाइदेला, यो कुराबाट मुक्त भएर अगाडि बढ्नुपर्छ। र मित्र राष्ट्रहरूले पनि नेपालको प्रगति चाहनुपर्छ। छिमेकीहरू गरिब भयो भने तल बसेको छिमेकीलाई चाहिँ माथि त हेर्न सुहाउँदैन, सँगसँगै जानुपर्दछ, उनीहरूको पनि जिम्मेवारी हो।
तर हाम्रो त अब तर अब एक सिट भएका राजनीतिक दलले नै सरकार हल्लाइदिने भएपछि त अब यति यो उच्च लेभलको चाहना सरकारको होला, इच्छा शक्ति होला भनेर कमै गरियो आशा।
हामीले राजनीतिक हाम्रा पद्धतिहरू नै यस्ता बनायौँ, त्यसले गर्दा यो दुर्भाग्यपूर्ण छ। यो चाहिँ जति बेलासम्म समानुपातिक निर्वाचन पद्धति यही अनुसार हुन्छ त्यो बेलासम्म नेपालमा कसैको मेजोरिटी पनि हुँदैन। त्यसले गर्दा कि डाइरेक्ट इलेक्टेड एक्जिक्युटिभमा जानु पर्थ्यो, गएनौँ हामी, हाम्रा स्वार्थका लागि गएनौँ। अब फेरि पनि समानुपातिक निर्वाचन पद्धति पहिला 40-60 थियो, अहिले 60-40 होला, तर अन्तत समानुपातिक निर्वाचन पद्धतिबाट कुनै पनि एउटा दलले बहुमत ल्याउँदैन। बरु त्यसो हो भने अब दलहरूको बिचका निश्चित अन्डरस्ट्यान्डिङहरू, समझदारीहरू बन्ने, न्यूनतम कार्यक्रमहरू, साझा कार्यक्रमहरू बनाउने, त्यसलाई लागू गराउने र डेभलपमेन्टमा फोकस भएर हामी जाने हो भने अब राजनीतिक दलको यो हुनुपर्ने भन्ने कुरा चाहिँ कम हुँदै जान्छ। डेभलपमेन्ट मिसन भइसके पछाडि जसले त्यहाँ काम गर्न सक्छ त्यो मान्छे तिनीहरू चाहिँ अगाडि आउँछ, त्यो राजनीति अगाडि आउँछ।
मिसन हुनु परेको छ डेभलपमेन्ट, हाम्रो आवश्यकता छ दैनिक जीवन सहज होस् भन्ने।
होइन, दैनिक जीवन सहज पनि डेभलपमेन्टको एउटा पार्ट हो, पहिलो खुड्किलो हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले सांसद रविन्द्र अधिकारीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।